अब हेर्नुहोस्, तपाईँहरू पनि ट्वेन्टिजमा यति बेला हुनुहुन्छ, तपाईँहरू पनि सोच्दै हुनुहुन्छ के गरौँ, कसो गरौँ, या कुनै नयाँ कन्ट्री जाऊँ, कुनै विदेशतिर जाउँ, या आफ्नै पढाइलाई रेगुलर गरौँ। सो यो सोचहरू सबैको हुन्छ, मेरो पनि थियो। म जब ट्वेन्टिजमा थिएँ या म एटिनमा थिएँ, मेरो थोरै परिवेश फरक थियो। अब तपाईँहरू पनि यो सोच्दै हुनुहुन्छ भने तपाईँहरूले सोच्नु एकदमै व्यवहारिक नै हो। यो प्र्याक्टिकल कुराहरू, यस्ता ठुलो कुरा पनि होइन। सो यदि तपाईँहरू पनि यो सोच्दै हुनुहुन्छ, अब विदेशै जानु चाहनुहुन्छ या विदेशमै पढ्न चाहनुहुन्छ भने पनि तपाईँले यो थ्री पोइन्ट्स एकदमै काम लाग्नेछ, जुन म अब अगाडि बढ्नेछु। सबैभन्दा पहिला रहेको छ तपाईँहरूले आफ्नो ह्याबिट्स सुधार्नु। सानो सानो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो ह्याबिट चाहिँ बनाउनु, गुड ह्याबिट्सहरू बनाउनु, ब्याड ह्याबिटलाई थोरै अब इग्नोर गर्नु सकेसम्म, यानि बिहान उठ्ने कार्य गर्नु या कुनै पनि राम्रो कार्यमा तपाईँहरू कुनै नयाँ कोर्स सिक्नु, अब नयाँ बुकहरू पढ्नु, जुन म हरेक आफ्नो भिडियोमा भनिरहेको हुन्छु कि तपाईँले ह्याबिट चाहिँ आफ्नो सुधार्नै पर्ने हुन्छ। बिहान 5 बजी उठ्न सक्नुहुन्छ, तपाईँ बिहान 5 बजी उठ्न सक्नु भएन भने 6 बजी उठ्नुलाई यसले तपाईँले ग्रोथ गर्न एउटा मोमेन्टम दिन्छ। यो सानो सानो ह्याबिटले नै तपाईँले ठुला ठुला उपलब्धिहरू भविष्यमा दिन सक्छ। जब तपाईँहरू 25को 30को हुनुहुन्छ, सो सानो ह्याबिट जुन तपाईँले आजै युज गर्नुभएको छ, बिहान उठ्ने होस्, केही नयाँ कोर्स सिक्ने होस् या सेभिङ नै होस्, यी साना साना ह्याबिटले पनि तपाईँहरूले भोलि गएर यसले सदुपयोग या भनौँ यसले तपाईँले राम्रो काम गर्नेछ, यसले तपाईँलाई सहयोग नै गर्नेछ। त्यस्तै तपाईँको दोस्रो नम्बर भएको छ इम्ब्रेस डिस्कम्फर्ट, यानि तपाईँले डिस्कम्फर्टलाई चेज गर्नुहोस्। यस, अब हाम्रो पालोमा जब हामी थिएँ, अब त्यति बेला यो डिस्कम्फर्ट भन्ने हामीलाई अटोमेटिकली थियो, यानि त्यति बेला हामीसँग न नेटफ्लिक्स थियो, न फेसबुक थियो, न युट्युब नै थियो त्यति बेला। त्यस कारणले गर्दा हामीलाई डिस्कम्फर्ट नचाहँदा चाहँदा पनि हुनुपर्थ्यो, यानि हामीसँग केही पनि त्यस्तो साधनै थिएन जसले गर्दा हामी फ्री होस् या टाइमलाई एकदमै लथालिङ गरेर युज गरौँ, त्यो हामीसँग थिएन। हामी बोर हुन्थ्यो, हामी साथीभाइ बाहेक हामीसँग केही पनि हुँदैन। त्यस कारणले गर्दा पनि हामीसँग डिस्कम्फर्ट आफैमा थियो। तर अहिलेको जमानामा जब अहिलेको जुन जेनजी टाइममा तपाईँहरूसँग मोबाइल छ, तपाईँहरूसँग ल्यापटप छ, या भनौँ तपाईँहरूसँग हरेक त्यो चिज छ, नेटफ्लिक्स, युट्युब या फेसबुक नै छ, जसमा तपाईँहरू घन्टौँ टाइम आफ्नो स्क्रोलिङ गर्दा या टाइम बिताउनुहुन्छ, आफूले बिजी गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा पनि होला आजभोलिको मान्छेहरू डिस्कम्फर्ट छैन। सो तपाईँहरूले एउटा आर्टिफिसियल डिस्कम्फर्टलाई बनाउनुहोस्, आफूलाई थोरै गाह्रो टास्कहरू दिनुहोस्, आफूलाई च्यालेन्ज दिनु, किनकि यो दिमाग नै यस्तै हो। यदि तपाईँहरूले आफूलाई च्यालेन्जै दिनुभयो भने, सधैँ कम्फर्ट फिल गरिराख्नुभयो भने तपाईँ त्यो कम्फर्टबाट निस्किनै सक्नुहुन्न, तपाईँलाई आफूलाई डिस्कम्फर्ट दिनै पर्ने हुन्छ। सो यो एउटा सिम्पल कुरा, तर यो एकदम इफेक्टिभ कुरा जुन भविष्यमा तपाईँहरूलाई काम लाग्छ। त्यस्तै तेस्रो र एकदमै मेन पोइन्ट रहेको छ टाइम म्यानेजमेन्ट। यदि तपाईँहरूले आजको टाइमलाई म्यानेज गर्न सक्नुहुन्न भने तपाईँले भविष्यमा त्यसलाई म्यानेज गर्न सक्नुहुन्न। अनि आजको तपाईँको टाइम म्यानेजमेन्ट जुन सानो सानो कुरामा तपाईँले समय बचाउने हो या सानो सानो कुरामा तपाईँले समयलाई प्रोडक्टिभ बनाउने हो, अहिलेको समयमा तपाईँले सकेसम्म प्रोडक्टिभ हुनुहोस्। कुनै रिल बनाउनुहोस्, कुनै कन्टेन्ट बनाउनु, कन्टेन्ट कन्ज्युम मात्रै नगरेर त्यही अनुसारको कन्टेन्टहरू पनि बनाउनु, फेसबुकमा आफ्नो रिल्स अपलोड गर्नुहोस्, सेयर गर्नुहोस्, आफूलाई एउटा प्रोडक्टिभ काममा राख्नुहोस्, आफ्नो टाइमलाई सकेसम्म अहिले म्याक्सिमाइज युज गर्नुहोस्, किनकि यो समय जुन छ त्यो फर्केर आउँदैन। अहिले तपाईँसँग फुर्सद होला, टाइम होला, त्यति धेरै तपाईँले रिस्पोन्सिबिलिटी छैन होला, तर भविष्यमा यी रिस्पोन्सिबिलिटीहरू थपिनेछन्, भरिनेछन् र तपाईँलाई गाह्रो पक्कै हुनेछ। तर त्यति बेला तपाईँले त्यो टाइमलाई म्यानेज गर्न सक्नुहुन्न। अहिलेको समयमा तपाईँले नयाँ कोर्सहरू सिक्न सक्नुहुन्छ, नयाँ ह्याबिट बसाल्न सक्नुहुन्छ र कुनै पनि नयाँ चिजहरू गर्न सक्नुहुन्छ। त्यस कारणले पनि यो एउटा टाइम म्यानेजमेन्टको कुरा एकदमै राम्रो। सो यसले तपाईँको भविष्य अझ राम्रो बनाउँछ। सो यति नै तिनवटा कुरा हो जसलाई म फेरि समराइज गरिदिन्छु। सबैभन्दा पहिला बिल्ड अ ह्याबिट, यानि ह्याबिट बसाल्नुहोस्। दोस्रो नम्बरमा रहेको छ तपाईँले इम्ब्रेस your discomfort, यानि तपाईँले डिस्कम्फर्टलाई चेज गर्नु। यदि तपाईँले चेज गर्नुभयो भने तपाईँलाई यसले पछि गाह्रो बनाउँछ। तेस्रो नम्बरमा रहेको छ टाइम म्यानेजमेन्ट, जुन यो भिडियोको मुख्य कुरा हो। सो यो तिनवटा कुरालाई राम्रोसँग तपाईँहरूले लागू गर्नुहोस् आफ्नो अहिलेको एजमा, ट्वेन्टिजको एजमा, एटिन्सको एजमा तपाईँ हुनुहुन्छ भने अहिलेबाट यो कुराहरूलाई लागू गर्नु, जसले गर्दा तपाईँको भविष्य 30 या 25को एजमा तपाईँहरूले राम्रो फल पाओस् या भनौँ एउटा राम्रो डिसिजन तपाईँहरूको होस्। सो यति नै पोइन्टहरू रहेका छन्। तपाईँले यहाँ एउटा रिच ड्याड पुवर ड्याडको बारेमा एउटा समरी हेर्न सक्नुहुन्छ, जसमा मैले तिनवटा पोइन्ट दिएको छु। त्यसपछि तपाईँले त्यो बुक पनि पढ्न सक्नुहुन्छ। र तपाईँले यो भिडियो मनपर्छ, चित्त बुझ्छ भने यसलाई लाइक गर्नुहोस्।
अनि एकदमै मन पर्यो, एकदमै भ्यालुएबल फिल भयो भने चाहिँ मात्रै तपाईँले यो च्यानल सब्सक्राइब गर्नुहोस्। र धेरै मन पऱ्यो र यो तपाईँको सजेसनहरूलाई तपाईँले अरू साथीलाई दिन मन छ भने यसलाई सेयर पनि गर्नुहोस्। म भेट्छु फेरि कुनै अर्को भिडियोमा। तबसम्मको लागि stay safe and see you soon.
In the quiet of the morning light, doubts can echo through.